धेरैचोटि थाकेँ कि म।
गाह्रो हुन्छ, आफैले एउटा केही गर्दाखेरि गाह्रो हुन्छ। हो, हजुरआमाले भन्नुभयो नि।
आमा कसरी आशीर्वाद दिनुहुन्छ नातिनीलाई, के भन्नुहुन्छ नातिनीलाई?
रोको क्या हो?
नथाक्नु भन्छु नि त, कतिचोटि थाकेँ कि म।
के सम्झिनु भयो?
नथाक्नु, नसुत्नु र ढुक्क नहुनु।
गर्नुहुन्छ है क्या हो।
पिक्चर त अभी बाँकी है, यो त फर्स्ट च्याप्टर हो। अब यो बाटो खुल्यो, अब त्यो बाटोमा अगाडि कतिसम्म जान्छ भन्ने हो।
यसलाई टक्क फ्लिप अनि इट। दाइ ल दाइ, हजुरले खानै पर्छ।
यो एकदम ठुलो छ यो फ्लिप एन्ड it होइन,
थोरै बाइट, थोरै लिन्छ न।
क्वान्टिटी चाहिँ ठुलो छ है।
अनमोल केसीलाई हुन्छ नि यहाँको कुन डिस हुन्छ नि, कफी टी त्यसमा नि भेराइटीहरू
चाहिँ खुवाउनु पर्ला, अलिकति हेल्दी डाइट, हेल्दी पनि हो होइन। यो चाहिँ ग्रिन टी हो, जापानिज ग्रिन टी हो। सो
प्रदीप खड्कालाई खुवाउनु पर्यो भने के खुवाउन चाहनुहुन्छ?
उहाँले के खान्छु भन्नुहुन्छ, म त्यही नै खुवाउँछु।
सञ्जोगजीलाई चाहिँ के खुवाउनु भयो?
दाइले
मलाई खुवाइसक्यो आउने बित्तिकै,
कस्तो रहेछ यहाँको टेस्ट? इन्डस्ट्रीको को मान्छेलाई चाहिँ यहाँ ल्याएर कफी खुवाउन मन छ तपाईँलाई?
सबैलाई नै खुवाउनु मन छ, स्पेसिफिक यही भन्ने छैन, सबैलाई नै खुवाउनु मन छ।
सबैलाई खुवाउनु मन छ। जस्तै अनमोल केसीलाई हुन्छ नि यहाँको कुन डिस हुन्छ नि, कफी टी त्यसमा नि भेराइटी होला, कुन खुवाउन मन छ?
उहाँलाई माछा खुवाउनु पर्ला, अलिकति हेल्दी डाइट, हेल्दी पनि हो होइन। यो चाहिँ ग्रिन टी हो, जापानिज ग्रिन टी हो। सो माछा नै खुवाउनु पर्ला।
जस्तै प्रदीप खड्कालाई खुवाउनु पर्यो भने के खुवाउन चाहनुहुन्छ?
उहाँले के खान्छु भन्नुहुन्छ, म त्यही नै खुवाउँछु।
होइन, तपाईँले यहाँ भन्नु यो चाहिँ सुट गर्ला, उहाँले मन पराउनु होला भन्ने होला नि त।
जे भन्नुहुन्छ म त्यही नै खुवाउने हो।
सञ्जोगजीलाई चाहिँ के खुवाउनु भयो?
दाइले
मलाई खुवाइसक्यो आउने बित्तिकै।
कस्तो रहेछ यहाँको test?
Flip and it
हो,
flip and it एकचोटि त्यो स्यान्डविच, हाई पराक्रम, त्यो स्यान्डविच न, स्यान्डविच के म
मिठो छ, मिठो छ।
अब एकदम सेन्टर ठाउँमा छ नि त, अनि यसमा हुन्छ नि मध्यवर्गीय परिवारहरू छेत्न सक्छ सक्दैन, कस्तो मान्छेको लागि हो विशेष, के भन्नुहुन्छ, कतिको महँगो सस्तो?
हजुर। यो एकदमै हाम्रो मेन्यु पनि हेर्नुभयो होला, सबैले अफोर्ड गर्न सक्ने खाले के छ, त्यसको त्यसको भनेर छैन।
सञ्जोगजी, अब हुन्छ नि लास्टमा एउटा टिप्स के दिन चाहनुहुन्छ हुन्छ नि यो बिजनेसलाई राम्रोसँग ग्रो गराउनको लागि के टिप्स दिन चाहनुहुन्छ?
बिजनेस खोल्न सजिलो छ, बिजनेसलाई मेन्टेन गरिराख्न झन् गाह्रो छ। सो एक महिना डेढ महिनाको इनिसियल पुस चाहिँ मार्केटिङबाट हुन सक्ला, तर व्यापारमै कस्टमर सर्भिसमै यहाँ आइसकेपछि मान्छेहरूले फिल गर्ने जुन कुरा छ, यहाँबाट निस्किँदाखेरि जुन लिएर जानुहुन्छ टेस्टको कुरा, सर्भिसको कुरा, त्यसले नै चाहिँ तपाईँको व्यापार अबको आउने दिनमा राम्रो हुँदै जान्छ कि जाँदैन। सो यो व्यापार यसरी चल्नु पऱ्यो कि इष्टु कार्की हुँदाखेरि मात्र चल्ने होइन कि इष्टु कार्की नहुँदाखेरि पनि चल्नु पऱ्यो क्या, र केही फरक नहुनु पऱ्यो। त्यो भयो भने चाहिँ व्यापारमा दम भयो, त्यो भएन भने चाहिँ व्यापार फेरि छोडेर अर्को कामतिर लाग्नु पऱ्यो। त्यतिको क्ल्यारिटी चाहिँ चाहिन्छ है।
यो यस्तो हो, यो चाहिँ फ्लिप एन्ड it भनेको चाहिँ कस्तो हो भने यसलाई टक्क फ्लिप अनि इट।
ए अँ, त्यो टेस्ट गरेको।
दाइ ल त, दाइ ल त, दाइ प्लिज, दाइ प्लिज,
अब नै अहिले नै, अघि भर्खर खाएको, अघि भर्खर खाएको।
एउटा।
होइन दाइ, हजुरले खानै पर्छ।
यो एकदम ठुलो छ यो फ्लिप एन्ड it होइन,
थोरै बाइट, थोरै लिन्छ न। फ्लिप एन्ड के ल।
आमामामा फ्लिप। अब यो त डिभावर हो, यो इट मात्र होइन, डिभावर हो। क्वान्टिटी चाहिँ ठुलो छ है। I hope pricing मिलाएर राखेको छौ। क्वान्टिटी ठुलो भने प्राइस धेरै जान्छ नि त।
दाइ हजुरलाई म सोध्छु क्या अब, हजुरलाई होइन, जस्तो मैले गर्दैछु भन्दाखेरि ला गरिसकेको गर्ने, ए ल ल ठिक छ भने लास्टमा अब एकचोटि त हजुर आत्तिसकेको थियो नि त, कहाँ दुःख पाउन आयो कि भन्नु भन्छ थियो नि होइन।
ल सर।
अहिले चाहिँ जस्तो गर्दै जाँदाखेरि म हजुरलाई सानो सानो कुराहरू सुनाइरहेको हुन्थ्यो नि त, यस्तो भइरहेछ, यस्तो भइरहेछ, यस्तो भइरहेछ, ल यस्तो कुरामा दुःख भइरहेछ भन्थ्यो नि। अहिले कम्प्लिट भएर आएर हेर्दा चाहिँ हजुरलाई अब यसले गर्छ कि जस्तो लागिरहेछ कि या त दुःख अझै पाउनै बाँकी छ, अझै के गर्ने हो भइरहेछ।
अनेस्ट कुरा चाहियो कि फेरि म यो सुरुवात हो, योभन्दा धेरै दुःखका दिनहरू आउने बाँकी छ होइन। तर एउटा कुरा के त भन्दा उसले फर्स्टमा म गर्न लाग्छु भन्दाखेरि उसले कहिले एक्सपिरियन्स गरेको थिएन यो सेक्टर, खालि अर्काको भिडियो बनाएको बेसिसमा चाहिँ ल मेरो भिडियो बनाइसकेपछि चल्छ भनेपछि मैले पनि चलाउन सक्छु भन्ने आँट मात्र हो कि गफ मात्र हो कि मेहनतै गर्छ कि भनेर चाहिँ थाहा थिएन। तर जुन प्रोसेसमा उसले मसँग फेरि कुरा गर्दै होइन दाइ यो भयो भने के होला, यो राख्दा के होला, यस्तो बन्दैछ है, त्यो अगाडिको पेन्ट हुँदाखेरि पनि फोटो पठाएको थियो। सो त्यो प्यासनेट क्या सपना चाहिँ एउटा एउटा इँटा राखेर चाहिँ बुनेको हो उसले। अब सपना एउटा साकार भएर त आयो, अब त्यो सपनालाई टिकाएर त्योभन्दा अझ माथि जाने चाहिँ एउटा ठुलो अर्को च्यालेन्ज हो। सो नथाक्नु, नसुत्नु र ढुक्क नहुनु,
गाउनुहुन्छ क्या हो?
Because picture त अभी बाँकी है, यो त फर्स्ट च्याप्टर हो। अब यो बाटो खुल्यो, अब त्यो बाटोमा अगाडि कतिसम्म जान्छ भन्ने हो। तर गाह्रो चाहिँ गाह्रो छ, मेहनती चाहिँ छ होइन। यहाँसम्म पुग्ला जस्तो पनि लागेको थिएन मलाई चाहिँ फर्स्टमा होइन, तर पुग्यो। अब भनेपछि योभन्दा अगाडि पनि मजाले जान्छ। रोको क्या हो?
नथाक्नु भन्छु नि त, कतिचोटि थाकेँ कि म, धेरैचोटि थाकेँ कि म।
के सम्झिनु भयो?
गाह्रो हुन्छ, आफैले एउटा केही गर्दाखेरि गाह्रो हुन्छ।
आँटमा पुऱ्याउँछु भनेको छ भगवान्ले।
हो हजुरआमाले भन्नुभयो नि,
आमा कसरी आशीर्वाद दिनुहुन्छ नातिनीलाई, के भन्नुहुन्छ नातिनीलाई?
म धेरै धेरै यिनको लागि त म सबै कुरो हो। म यिनको लागि त कति दिन्छु, कति सर्वस्व यिनीहरूलाई दिन्छु, मेरो त्यति छैन।
आज एकदम हुन्छ नि दुःखले यति उहाँले जोड्नु भएको छ, रुँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
रोको छैन, रोको छैन,
खुसीको आँसु
सबैले साथ दिया उसले, उनलाई खुसीको बर्मनी फुटो, उनले खुसी व्यक्त गरिन् हजुरहरूका लागि।
हो, हो,
हो। के भन्न चाहनुहुन्छ?
रोको होइन, केही भन्दिनँ।
के भन्न चाहनुहुन्छ?
सबैजनालाई फ्लिप एन्ड it अनामनगरमा छ, नथाक्नु भन्नु, कति धेरैचोटि थाकेँ कि गिभअप गरेँ, अनि बल्ल तल्ल चाहिँ अब चाहिँ सकिन्छ कि भन्ने
सक्छ हो, सक्छ।
अब नहुने काम।
सो फ्लिप एन्ड it चाहिँ अनामनगरमा खुलेको छ। सबैजनाले चाहिँ एकचोटि आएर उहाँलाई चाहिँ जसरी कन्टेन्टमा माया गर्नुभएको छ त्यसरी नै नयाँ व्यवसाय गर्ने आँट पनि गर्नुभएको छ। सानो उमेरमै ठुलो आँट लिएर हिँड्नु भएको छ। हाम्रो काम भनेको उहाँलाई यो आँटमा चाहिँ सघाउने हो, तर सर्भिस चाहिँ राम्रो गर्दै जानु पर्यो। दर्शक र अडियन्सको माया र यहाँ आउने कस्टमरको माया चाहिँ बरकरार रहनेछ भन्ने चाहिँ मैले पनि एक्सपेक्ट गरेँ होइन त। र कतिजनामा आज निम्तो नपुगेको होला, त्यो भन्दैमा स्टुलले नपुगाएको होइन, यो सबैको क्याफे हो, पब्लिक प्रपर्टी जस्तै हो होइन त। आउनु पर्यो, यहाँ बसेर काम गर्न पाउनुभयो, यहाँ बसेर आफ्नो सपनाहरू स्टुको जस्तै अर्को सपनाहरू बुन्न पाउनुभयो। ल्यापटप लिएर आउनुहोस्, काम गर्नुहोस्, कफी खानुहोस्, साथीभाइसँगको कन्भर्सेसन गर्नुहोस्, अर्को क्याफे खोल्ने योजना पनि यहीँ बनाउनुहोस् होइन त। सो यसरी अगाडि बढ्नु पर्यो।
आइडिया चाहिँ आफ्नै नै हो खास, केही न केही गरौँ भने म भिडियो बनाइरहेको थिएँ नि त लामो समयदेखि। सो मलाई केही चेन्ज, केही मेरो डिफ्रेन्ट काम गरौँ भन्ने लागिरहेको थियो। अनि डिफ्रेन्ट पनि अब के गर्ने भन्दा मैले अब बिजनेसको भिडियो बनाइरहेको होइन, बिजनेस ग्रो भएको पनि देखेको, ल नि त मेरो पनि भइहाल्छ भनेर सुरु गरेँ।
हो, हो,
तर आफ्नो बिजनेस गर्नु र अरूको भिडियो बनाउनु एकदम टोटल्ली डिफ्रेन्ट चिज रहेछ। यो भनेको चाहिँ अर्कै एउटा अर्कै यो के भन्छ किताब जस्तो रहेछ क्या बिजनेस भनेको। सो त्यसरी सुरु गरेको
आफ्नै भिडियो चाहिँ बनाउनु भयो भएन? स्क्रिप्ट लेख्न कतिको गाह्रो भयो?
आफ्नै भिडियो भन्नाले
आफ्नै पब्लिसिटी गर्नु
यही ठाउँको क्या
ए अँ बनाएँ, गाह्रो त भएन, एक्सपिरियन्स नै सेयर गरे हो। सो त्यसमा खासै धेरै लेखिरहनु परेन क्या, आफ्नै अनुभव नै छ भिडियोमा।
अन the spot.
अँ
यता आमा हुनुहुन्छ, आमालाई चाहिँ कस्तो लाग्यो?
राम्रै लाग्यो नै, म त पुरानी मान्छे होइन, अनि अब छोराछोरी नाति नातिनाले प्रगति, मेरो नातिनी हो।
हजुर, नातिनी हो तपाईँको उहाँ, नातिनीको यो हुन्छ नि काठमाडौँको सेन्टर ठाउँमा, त्यो माथि सिंहदरबारको अगाडि ठ्याक्कै खोल्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर, अब केही गर्न सक्ने भएछन् मेरो छोरीहरू त आइछन् भन्ने जस्तो लाग्यो।
सिंहदरबारको ढोकैमै आइसक्यो नि, अब भित्र छिर्यो।
छिर्न सक्छन् कि भन्ने पनि आयो।
सिंहदरबारको मान्छेहरूलाई चाहिँ बाहिर ल्याउने होला।
आमालाई कफी मनपर्छ कि चिया मनपर्छ त?
मलाई त कफी चिया केही पनि।
हो र?
अनि हामी त कफी हो नि त बेच्ने।
अनि अब छोरीले
आमालाई पो मन पर्दैन।
हजुर,
कफी नै मनपर्छ।
मिलाउनु भयो है।
बच्चामा चाहिँ कस्तो हुनुहुन्थ्यो यस्तो चाहिँ कस्तो हुन्थ्यो सानो हुँदाखेरि?
मलाई सोध्नुभयो
हजुर, तपाईँलाई सोधेको।
यी धेरै चञ्चल थिए अनि अलिक घमण्डी खालको पनि थिए। उनले आँटेपछि बालखैमा नि ऊ जिद्दी नै हो,
जिद्दी होइन, गर्छु भने चाहिँ गर्छु गर्नु।
गर्छु उनको यस्तो
भनेपछि अहिले पनि बालकै छन्, त्यस्तै छिन्।
अहिले पनि जिद्दी नै छ, उनले आँटेको छोड्दिनँ।
सन्जोगजीलाई चाहिँ इस्टुजीको कामहरू भिडियोहरू कसरी हेर्नुहुन्छ, कस्तो लाग्छ?
मैले त उसको कामहरू हेरि नै रहेको हो, अनि त्यसले गर्दाखेरि मैले पनि आफैले एउटा एस्ट्रोलोजीसँग सम्बन्धित नयाँ एप बनाउँदाखेरि मेरो फर्स्ट इन्फ्लुएन्सर इस्टु नै हुन्छ है भनेर मैले पहिले नै गरेको थिएँ। अनि उसलाई नै एउटा भिडियो पनि बनाउन लागेको थिएँ, उसले गरेको पनि छ। सो उसको काम नियाल्दै पनि आइरहेको छ, ग्रोथ पनि हुँदै भइरहेको छ। अब जब बिजनेसको व्यापारको जिम्मेवारी पनि आफूले लिइसकेपछि अब कन्टेन्ट बनाउँदाखेरि चाहिँ त्यो डाइनामिक्स चाहिँ डिफ्रेन्ट हुन्छ क्या अलिकति, किनभने पहिला त जस्ट एउटा व्यापारको लागि बनाइरहेको थियो भनेर हुन्छ नि त। अब उसले कुनै पनि संस्थाको काम गर्दाखेरि त्यो आत्मीयता अरू थपिन्छ क्या, किनभने त्यो बनाउँदाखेरिको जुन पीडा छ नि त, त्यो संस्थाको पनि त्यस्तै पीडा थियो होला, त्यो संस्थाको पनि एक्सपेक्टेसन त्यस्तै हुन्छ। भनिसकेपछि मैले अब गर्नुपर्ने मेहनत पनि अब डबल ट्रिपल, पहिला मेबी स्क्रिप्ट लेख्दाखेरि एक दिनमा लेख्थ्यो भने अब 4 दिन लाग्छ उसलाई, अलिकति काम ढिलो हुन्छ तर काम अब क्वालिटीको अरू निस्किन्छ।
यहाँ सुरु भएको त अलिकति टाइम भयो होइन, आउनेहरूले चाहिँ कस्तो रेस्पोन्स गरेर दिइराख्नु भएको छ ग्राहकहरूले?
एकदमै राम्रो छ। रिभ्यू पनि हेर्न सक्नुहुन्छ गुगलमा होइन, राम्रो रिभ्यू आएको छ। खासमा हामीले पहिला चाहिँ बेभरेजबाट सुरु गरेको हो कि यो एक महिना जति भयो होला होइन। 15 दिन त हामीले खास फुडै दिएनौँ क्या, किनभने फुडमा चाहिँ धेरै नै गाह्रो रहेछ। फर्स्टमा सेफ पाउन गाह्रो, सो फुड नै राम्रो दिनको लागि त पहिला त प्र्याक्टिस हुनु पऱ्यो। म किचनमै नछिरेको मान्छे होइन, सो फुडको बारेमा खाएर त्यो टेस्ट एनालाइज गर्न र फुडै बनाउन भनेको चाहिँ डिफ्रेन्ट कुरा रहेछ। सो अहिले चाहिँ बनाउन सक्ने हुन्छ नि मजाले, अब कोही भएन भने पनि मेरो मेनुमा भएको चिज चाहिँ मैले बनाएर दिन सक्छु। सो त्यो कन्फिडेन्ट भएपछि चाहिँ बल्ल मैले, हामीसँग लिमिटेड फुडहरू छ तर एकदमै राम्रो रिभ्यू आएको छ। अब एम्बियन्सको त राम्रो नै छ।
अब यहाँ दुवैजनाको हुन्छ नि करियर चाहिँ उस्तो यस्तै हो कि हुन्छ नि, फिल्म इन्डस्ट्रीमा हुनुहुन्थ्यो, अहिले बिजनेसतिर लाग्नु भएको छ दुवैजना, कसरी हेर्नुहुन्छ एकअर्कालाई?
म त्यहाँ पार गरेर अलिकति मेरो चाहिँ जर्नी अलिकति अगाडि पुगिसक्यो। सो ऊ चाहिँ त्यसबाट सुरु गर्दैछ। सो त्यही गरिराख्दाखेरि चाहिँ अब मैले भोगेका चिजहरू मैले चाहिँ अब आफूले गर्दाखेरि त मैले सोध्ने ठाउँ थिएन। सो उसले चाहिँ एटलिस्ट सोद्धाखेरि चाहिँ म अनेस्ट एन्सर दिन्छु उसलाई, दुःख छ भने दुःख भनिदिन्छु, सुख छ भने सुख भनिदिन्छु। अनि कुनै टाइममा चाहिँ बिजनेस चाहिँ ग्रो गर्दाखेरि विभिन्न आयामहरू हुन्छ क्या बिजनेसको। आफूले सुरु गर्दाखेरि एउटा हुन्छ, बिस्तारै बिजनेसले अरू चिजहरू डिमान्ड गर्दै जान्छ, त्यही अनुसारले चेन्ज हुँदै जान्छ इस्टु पनि भन्ने चाहिँ आशा राखेको छु।
तपाईँ के भन्नुहुन्छ सन्जोगजीलाई कसरी हेर्नुहुन्छ?
हजुर,
उहाँ पनि हुन्छ नि फिल्मबाटै समान भएर यता आउनुभयो होइन।
दाईको अब त्यो दाई त अब इन्सपिरेसनल नै हुनुभयो हाम्रो लागि। सो दाईको जर्नी हेरेर अब धेरै कुराहरू इन्सपायर, अब त्यो ब्याक अफ the camera पनि दाईको कुराहरू सुनेको छु। सो जर्नीले अझ मोर म्याच्योर भएर कति सिचुएसनहरूमा डिल गर्नुपर्ने रहेछ होइन। अब यो रेस्टुरेन्ट बनाउँदाखेरि अब हजारौँ मान्छेसँग हुन्छ क्या, प्लम्बर, इलेक्ट्रिसियन होइन, यो टेबल बनाउने, फर्निचरको धेरै नै हुन्छ नि त। सो कति कुराहरू टाइममा हुन्थेन क्या काममा, अनि टाइममा नभए पनि अब रिस उठ्छ नि त जेनरली मान्छेलाई। मलाई त रिस उठ्नै छोडिसकेको थियो कि यो काम गर्दा गर्दै होइन, कसरी रिसाउने क्या, अब रिसाएर हुन्न नि त काम त, सघाएर हुने रहेछ होइन। रिसाउने बानी नै छुट्यो क्या। अब दिनमा 200 जनासँग कसरी रिसाउने क्या, थाक्छ नि त रिसायो भने त। अनि काम त टाइममा केही पनि टाइममा नभएको क्या, रोकेको रोके रोकेको रोके। अनि त्यो कुराहरूमा चाहिँ दाईको कुरा सुनेर प्लस मेरो आफ्नो एक्सपिरियन्सले पनि अझ मेच्योर भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ।
अब पहिलो दिन कस्तो थियो यहाँनिर हुन्छ नि, तपाईँले सर्भ गरिराख्नु भएको थियो कि के थियो कि हुन्छ नि, ग्राहक कतिजना आउनुभयो, पैसा ग्राहकले पैसा तिर्दै गर्दा त्यो अनुभव सुनाउनु न पहिलो दिन।
पहिलो दिन त्यो मान्छे छिर्ने बित्तिकै एकदमै खुसी लाग्ने रहेछ क्या, को आयो, कहाँबाट आयो होला हुन्छ नि, त्यो खालेको क्युरियोसिटी हुँदो रहेछ, कसरी थाहा पायो होला होइन।
कसरी थाहा पायो होला।
हामीले केही टाइम त प्रमोसन पनि गरेन, अनि त्यो सेल्स ग्रोथ भयो नि त, जस्तो थोरैबाट कि फर्स्ट हाम्रो 1500 सेल्स भएको थियो क्या। अनि त्यति बेला चाहिँ हुन्छ त्यो थोरै हो अमाउन्ट होइन, तर पनि खुसी लाग्ने कि त्यस्तो हुन्थ्यो।